बारे यति भनेर त्यहाँबाट।
स्ट्यान्डर्ड नर्मसँग 8.4 मिटर यसको विड्थ छ, त्यसमा 6 मिटर क्यारेज र दुईतिर 1.2 1.2 को दुईटा फुटपाथ छन् अनि 6वटा क्रस रोड र यसमा यसका अतिरिक्त approach road, crash barrier, delineator र रिभर ट्रेनिङका केही कामहरू पनि भएको छन्।
डबलै छ नि, डबल गाडी क्रस गर्ने खालको।
के छ भने यो मूल यता आयो, आरुङ खोलाको यताबाट गयो, अनि पूर्व खोला निस्ती यताबाट गयो।
पूर्व खोला
तिनवटा मूल चाहिँ एकै लगभग 2 किलोमिटरको।
सजिलो हुन्छ होला ठेकेदार।
अब लास्ट इयर चाहिँ असारको 24 गते सम्झौता गरेका थियौँ र हामीलाई यस्तो किसिमको एउटा अपर्च्युनिटी पनि भएको थियो। छिटो काम कसरी गर्ने भनेर चाहिँ हामीले आफैले आफ्नो आन्तरिक हिसाबले यसमा म्यानेज गऱ्यौँ। हामीले दिनरात अहोरात्र खटेर विभिन्न किसिमका बाधा अवरोधका बावजुद पनि आफैले एकदम लगन सिद्ध मिलाएर मेन त इन्टिग्रेटेड सिस्टम लगाएको थियौँ हामीले। इन्टिग्रेटेड सिस्टम अनुसार हामीले काम गर्दाखेरि निर्माण कार्य चाहिँ समयमा सम्पन्न भयो। अब यो जेनरली तपाईँको यस्तो नेचरका, यो स्वभावका, यो किसिमको डिजाइनका ब्रिजहरू कन्स्ट्रक्सन गर्दाखेरि एटलिस्ट हामीलाई चाहिँ तपाईँको 1.5 आवर मिनिमम। तपाईँ नेपालमा एउटा के छ भने यो तपाईँ कन्स्ट्रक्सन चाहिँ एउटा एक्सपिरियन्सको हिसाबले र रियल्ली टाइम दिनुपर्ने चाहिँ यो पुल बनाउन 2 वर्षको टाइम भयो। किनभने यसमा 24वटा पाइल फाउन्डेसन, 24 दुना 48वटा पाइल फाउन्डेसन, त्यसपछि तपाईँको अब यो प्री स्ट्रेस ब्रिज हो, यो प्री स्ट्रेस I girder bridge हो। त्यसले गर्दाखेरि पनि यो 6 महिनामा सम्पन्न हुने ब्रिज चाहिँ थिएन। तैपनि हामीले चाहिँ आफ्नो आन्तरिक स्रोत, त्यसपछि हाम्रो एउटा इन्टिग्रेटेड सिस्टमको म्यानेजमेन्ट, त्यो सबै लगाएर यहाँका सबै पब्लिकहरूदेखिबाट लिएर यहाँका स्थानीयहरूदेखिबाट लिएर यहाँका मन्त्रीहरू सबैदेखि सबैको सहयोग र सल्लाह सुझाव अनुसार हामीले सबैतिरबाट सपोर्ट पनि पायौँ र यो त्यसको बावजुद आज हामीले एउटा खुसीको एउटा उद्घाटन गर्ने कार्यक्रममा हामी सफल हुन पाएका छौँ। समयमा हामीले निर्धारित समयमा काम सम्पन्न गरेका छौँ।
कम्पनीले पनि एकदम महत्त्वका साथ काम अगाडि बढाएको, उपभोक्ताहरू र जिल्ला समन्वय समितिले पनि यसलाई राम्रोसँग रेखदेख गरेको। सबै मगर भाषामा सोच्छ र ठोक्छ भन्छ क्या, सोच्छ र ठोक्छ मिले, सबै चिज मिल्यो, रेङठ्याङ मिल्यो। यसरी यो पुल सम्पन्न भएको हुँदा यो अत्यन्त चाहिँ महत्त्वपूर्ण छ र यो पुलको उद्घाटनमा हामी आज जुटिरहेका छौँ, हामी खुसी छौँ।
गर्दाखेरि आलो वेदर बन्न सकेको थिएन र जुन काम आज सम्पन्न भएको छ त्यसको लागि सम्पूर्ण यहाँका वासीहरूलाई म बधाई दिन चाहन्छु। सँगसँगै आइडिओ इन्जिनियर प्रेम बस्याललाई, ठेकदार अनिल सिलवाललाई र अझ भन्ने हो भने यहाँ अनुगमन समिति, दुई पत्रे अनुगमन समिति पनि बनाउनु भएको रहेछ। त्यो दुई पत्रे अनुगमन समितिलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूले बाधा अड्काउ फुकाउ गर्ने, एक मिनट पनि काम रोक्न नपरोस् भनेर सहजीकरण जुन गर्नुभयो, उहाँ यो पुल निर्माणको काममा लाग्नुहुने अगुवा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब आउने वर्षमा चाहिँ त्यो रानी महलमा खर्र सानो जीप चाहिँ जाने गरी बजेट विनियोजन गर्नुहोस् है भनेर उहाँले सुरुदेखि नै भन्दै हुनुहुन्थ्यो। र यस्ता सवालमा हामीले चाहिँ अलिअलि ध्यान दिएका छौँ कि जहाँ एउटा 7 किलोमिटर जम्मा त्यसको इस्टिमेट हेर्दाखेरि धेरै पनि पैसा रहन्छ। मैले अब इन्जिनियरहरूलाई ल पुग्ने गरी हिसाब गर्नुहोस् त भन्दाखेरि त्यो 5 करोड मुनि नै हुँदो रहेछ र त्यसलाई हामीले अहिले 5 करोडको हाराहारीमा बजेट विनियोजन गरेका छौँ र हामीले कमिटमेन्ट गरेका छौँ कि त्यसमा अब चाहिने बजेट यदि त्यसले पुग्दैन भने अब त्यसमा जति चाहिन्छ त्यो थप्न पनि हामी तयार छौँ। यस्ता खालको
हरूमा चाहिँ आवश्यक ठाउँमा पनि बजेट नपर्ने त्यो अवस्था चाहिँ त्यो तीन तहको सरकारले बिस्तारै अन्त्य गर्दैछ। जस्तो कि अघि हाम्रो भौतिक विकास मन्त्रीले तपाईँहरूका बिचमा भन्नुभयो, पाल्पामा कुन क्षेत्र पछाडि परेको छ भनेर विश्लेषण गर्नुभयो। विकास कसरी गर्ने भन्ने कुराका सन्दर्भका बारेमा हाम्रा सोचहरू त्यही हो। जसै अहिले मैले तपाईँहरूलाई बताउन चाहन्छु, सहरमा त केही क्षमता हुन्छ, कर पनि उठ्छ बजार क्षेत्रमा, गाउँमा चाहिँ स्रोतको अभाव हुन्छ भन्ने अर्थमा ग्रामीण क्षेत्रलाई चाहिँ मूलधारमा कसरी ल्याउने भन्ने सन्दर्भमा हामीले चाहिँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अगाडि सारेका छौँ। गएको वर्ष हामीले पाल्पाका 3वटा पालिकाहरूमा चाहिँ अगाडि बढाएका थियौँ। यो वर्ष हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि चाहिँ सबै पालिकामा पुग्नुपर्छ भन्ने छौँ र पाल्पा जिल्लामा चाहिँ 8वटा गाउँपालिका रहेछन्। 8वटै गाउँपालिकामा यो वर्ष मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम चाहिँ लागू हुँदैछ। थप 5वटा गाउँपालिकाहरूले अवसर पाएका छन्। त्यस अर्थमा ग्रामीण क्षेत्रका सन्दर्भमा प्रदेश सरकारले चाहिँ यो नीति बनाइसकेपछि चाहिँ अब त्यहाँ चाहिँ भनसुन गर्नै परेन, त्यो नीतिले चाहिँ अवसरहरू सिर्जना गर्छ। यो हिसाबले हामी अगाडि बढ्ने कोसिस गरेका छौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ चाहे त्यो मध्य पहाडी लोकमार्ग जसलाई हामी पुष्पलाल लोकमार्ग भन्छौँ वा पछिल्लो समय चाहिँ मदन भण्डारी लोकमार्गका रूपमा प्रस्तावित लोकमार्ग भनौँ, त्यो लोकमार्गहरूले जुन रूपमा हाम्रो प्रदेशलाई सम्बोधन गर्नुपर्थ्यो गर्न सके हामीले अनुभव गरेनौँ। विशेष गरी भन्ने हो भने मध्य पहाडी लोकमार्ग चाहिँ हाम्रो प्रदेशमा चाहिँ प्रवेशै गरेन, अलिकति रुकुममा मात्रै चाहिँ अब 40 किलोमिटरभन्दा पनि कम क्षेत्रमा मात्रै प्रवेश गरेका छ, अन्यत्र हाम्रो प्रवेश नै भएन भन्ने अर्थमा हामीले चाहिँ यो मदन भण्डारी लोकमार्गको परिकल्पनाभन्दा पहिले नै हामीले चाहिँ प्रदेश लोकमार्गको परिकल्पना गऱ्यौँ र त्यसलाई पाल्पादेखि चाहिँ रोल्पासम्मको एक प्रकारले भन्नुहुन्छ भने कालीगण्डकी करिडोरबाट चाहिँ राप्ती राजमार्गसम्मको चाहिँ कनेक्टिभिटीका रूपमा चाहिँ एउटा सडक सञ्जाल निर्माण गर्नुपर्छ भन्ने सोचका आधारमा हामीले गएको वर्ष चाहिँ त्यो कार्यक्रम अगाडि बढायौँ र अब हाम्रो भौतिक विकास मन्त्रीले चाहिँ एलाइनमेन्टको बारेमा चाहिँ आफैले थलगत रूपमा अध्ययन गरिकन त्यसलाई मोटामोटी टुङ्गो लगाउनु भएको छ र यो वर्ष हामीले प्रदेशको सबभन्दा ठुलो आयोजनाका रूपमा अगाडि बढाउन खोज्दैछौँ। अर्कोतर्फ चाहिँ विगतमा हामीले चाहिँ केन्द्र सरकारले सशर्ततर्फ चाहिँ कार्यक्रम धेरै दियो, पैसा थोरै दियो। हुन त हाम्रो चाहिँ मान्यज्यूले भन्नुभयो सबै अध्ययन भएका आयोजनाहरू प्रदेशमा पठाएको छ भन्नुभयो, अब प्रदेशले सबै गर्छ भन्नुभयो, तर अवस्था के छ भन्दाखेरि चाहिँ अब खानेपानीका आयोजनाहरूको चाहिँ लागत हाम्रो प्रदेशमा चाहिँ 20 अरब छ। अहिले निर्माणाधीन आयोजनाहरूको लागत चाहिँ 20 अरब छ। केन्द्रबाट आउने पैसा हामीलाई कति आउँछ भन्दाखेरि 50 करोड आउँछ। केन्द्रले पाल्पा जिल्लामा यो हाम्रो 12वटा जिल्लामा चाहिँ 20 अरबको आयोजनामा चाहिँ पैसा पठाउँछ, 50 करोड पठाउँछ। अब त्यसले त हुनेवाला केही पनि छैन। तर केन्द्रबाट आयोजना पठाइदिएका छौँ भनेर मान्यज्यूहरूले चाहिँ गर्व गर्नुभन्दा प्रदेशका लागि पैसा पठाएका छौँ भनेर गर्व गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। आयोजना त नपठाए पनि हामी छान्न सक्छौँ, आयोजनाको समस्या होइन, समस्या पैसाको हो, स्रोतको समस्या हो। तर हामीले चाहिँ केन्द्रले 50 करोड पठाउँदाखेरि हामीले खानेपानीमा झन्डै 2 अरब पैसा छुट्याएका छौँ र म के भन्छु भन्दाखेरि आवश्यकता पर्यो भने हामी त्यो पैसा थप्छौँ भनेका छौँ र हामी यो वर्ष केही नभए पनि 3 अरब बराबरको काम खानेपानीका क्षेत्रमा गर्छौँ भनेका छौँ। र मलाई लाग्छ तपाईँहरूको जिल्लाका आयोजनाहरूका सन्दर्भका बारेमा पनि हामीले चाहिँ त्यही हिसाबले 12वटा जिल्लामध्येको एउटा हिस्सा पाल्पा जिल्लाले खानेपानीका क्षेत्रमा पाउने नै छ। 3 वर्षभित्रलाई प्रदेशको सङ्ग्रहालयका रूपमा अगाडि बढाउने भनेर प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसको चाहिँ व्यवस्थित डिपिआर तयार गर्ने खालको, खास गरी कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने खालको अध्ययनको प्रक्रिया अगाडि बढिसकेका छ। त्यो काम हामी अगाडि बढाउँछौँ र प्रदेशकै एउटा सङ्ग्रहालयका रूपमा हामी त्यसलाई विकास गर्दैछौँ। त्यो हिसाबले अगाडि बढेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, तर हाम्रो समाजमा एउटा ठुलो पङ्क्ति निराशाको खेतीमा समय खर्च गरिरहेका छ, जसले जुन खेतीबाट चाहिँ राष्ट्रलाई ओह्रालोतर्फ धकेल्ने मात्रै हो, जनताको जीवनस्तरलाई कमजोर बनाउने मात्रै हो। हाम्रा देशका बुद्धिजीवीहरू पनि त्यही खेतीमा लागेका छन्, आफूलाई मै हुँ भन्ने राजनीतिज्ञ पनि त्यही निराशाको खेतीमा लागेका छन्। आजभोलि त यसो मोबाइल चलाउन जान्ने, सामाजिक सञ्जाल चलाउन जान्ने युवाहरू पनि त्यही निराशाको खेतीमा रमाइराखेका छन्। यो देश बनाउने बाटो होइन। निराशाको खेतीबाट चाहिँ समाजलाई मुक्त गर्नु, देश बन्दैछ बनाउन सकिन्छ।
म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो वर्ष यो मुलुकको जिडिपीको ग्रोथ रेट, जसलाई हामी विकास भन्छौँ, 7.1% पुग्ने प्रक्षेपण वर्ल्ड ब्याङ्कले समेत गर्यो, जो नेपालको उच्च आर्थिक वृद्धि। जति बेलाका बारेमा प्रशंसाका गीत गाउँछन् समाजशास्त्रीहरू, राजनीतिक अर्थशास्त्रीहरू, त्यति बेला नेपालको जिडिपीको ग्रोथ रेट कति थियो भनेर भन्दाखेरि 3 देखि 4% हाराहारीमा थियो। 3 देखि 4 हुँदाखेरि चाहिँ प्रशंसै प्रशंसा गर्नेहरू 6 देखि 7% जिडिपीको ग्रोथ रेट हुँदाखेरि जनताका बिचमा केही भएन भन्ने कुराको निराशाको खेती गरेका गरेकै छन्। तिनीहरूलाई विकास चाहिएको होइन रहेछ, तिनीहरूलाई नेकपा सरकारमा आएको मन नपरे मात्रै। विकास चाहेको हुन्थ्यो भने त प्रशंसा सुरु गर्नु पर्थ्यो, किनकि यति बेला चाहिँ मुलुक विकासको बाटोमा अगाडि बढ्दैछ। परिवर्तन चाहिएको छ, विकास चाहिएको छ, समृद्धि चाहिएको छ र यो बाटोमा अहिलेको सरकार अगाडि बढ्छ। र म तपाईँहरूलाई एउटा खुसीको कुरा सुनाउँ, यो वर्ष मुलुकका 7वटा प्रदेशहरूमध्ये सबैभन्दा उच्च आर्थिक वृद्धि दर हासिल गर्ने प्रदेशका रूपमा प्रदेश 5 स्थापित भएको छ। हाम्रो विकासको दर 7.4% हाराहारीमा छ, जो राष्ट्रिय परिणाम छ त्यो परिणामभन्दा माथि छ। आउने वर्ष हामीले चाहिँ 8% लक्ष्य राखेका छौँ, वृद्धि दरको लक्ष्य राखेका छौँ, त्यो लक्ष्य हामी सजिलै पुरा गर्छौँ। त्यस अर्थमा प्रदेश 5 का जनताले अब निराशाका कुरा गर्नु पर्दैन, हामी अगाडि बढ्छौँ, बढ्दैछौँ। त्यो दिशातर्फ चाहिँ अगाडि बढ्नका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। एकातिर त विकासका लागि पैसाको कमी छ, पैसा पर्याप्त छैन, अर्कोतिर चाहिँ भएको पैसा पनि खर्च भइरहेको छैन। एक प्रकारले भन्ने हाम्रो निर्माण व्यवसायहरूको निर्माणको क्षमता कमजोर छ। त्यही कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि जति पैसा छुट्याइयो त्यो पैसा पनि खर्च भइरहेको छैन र जसले समयमा काम सम्पन्न गर्छ उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने मान्यता प्रदेश सरकारको मान्यता छ। र त्यस अर्थमा यो बर्खाकै समयमा भए पनि कार्यक्रम राखेर चाहिँ यो समयमा काम सम्पन्न गर्ने निर्माण व्यवसायीलाई सम्मान गरौँ भन्ने अर्थमा पनि यो कार्यक्रम राखिएको हो। म निर्माण व्यवसायी मित्रलाई सम्भवतः उहाँ चाहिँ काम छ भनेर गइसक्नुभयो जस्तो लाग्छ, उहाँलाई प्रदेश सरकारको तर्फबाट चाहिँ बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। खुसी दिनका लागि त साह्रै ठुलो काम पनि चाहिँदो रहेनछ, सानै कामले पनि खुसी प्राप्त हुन सक्दो रहेछ भन्ने कुराको अनुभूति भएको छ। त्यो पुल वास्तवमा भन्ने भने यो पाल्पाका सन्दर्भमा चाहिँ एउटा विशेष अवस्थाको पुल रहेछ भन्ने लाग्छ। यो पारीको मदन पोखराको बस्ती र यो माथागढीको बस्ती, यसलाई के भन्छ थाहा छैन। त्यो खोलाले दुईटाको मनोविज्ञानलाई नै अलग अलग बनाए जस्तो लाग्यो मलाई। किन यो दुईवटा बस्ती भिन्न भिन्न प्रकारको सामाजिक राजनीतिक मनोविज्ञानमा विभाजित रह्यो भन्दाखेरि त्यही खोलाले विभाजित गरेर रहेछ भन्ने अनुभूति भएको छ। अब पुल बनेपछि त्यो मनोविज्ञान जोडिन्छ भन्ने विश्वास गर्छु म चाहिँ। अब चाहिँ वारी र पारीका बिचमा यो सामाजिक मनोविज्ञानको अन्तर, राजनीतिक मनोविज्ञानको अन्तर चाहिँ पूर्ण रूपमा मेटिनेछ। त्यस अर्थमा हामी एउटै भावनाका जनताका रूपमा जोडिने मौका पाउनेछौँ भन्ने ठानेको छु मैले।
म धनपति गैरे, यहीँको बासिन्दा। यो यहाँहरूले जुन तिनौ पुल देखिरहनु भएको छ, यो पुल धेरै वर्षदेखि एउटा चुनौतीपूर्ण अवस्थामा रहेको। हामी यसलाई चाहिँ यो ठाउँमा जुन तलबाट बनेको थियो त्यो कचवे जस्तो, त्यो चाहिँ सबैले कालको मुख हो भन्थे। अनि यसमा धेरै मान्छेहरूको मृत्यु भयो। गत वर्ष त तपाईँको चाहिँ एउटा जीपै गुल्टिएर त्यसका मान्छे नै बेपत्ता भए, मरे। यस्तो खालको थुप्रै मान्छेहरूको मृत्यु भएको र आवाजावतमा समस्या भएको कुरालाई मध्यनजर राख्दै हामीले पटक पटक जनताले चाहिँ यो पुल लौन बनाउन पर्यो, अलि पक्की पुल बनाउनु पर्यो भनिरह्यौँ। त्यसैको प्रतिफल होला जनताको कुरालाई बुझेर एउटा शानदार पुल तयार भएको छ। अत्यन्त खुसी यहाँका जनता साह्रै प्रसन्न छन्। अब मरिनी भइएन यो पुल तर्दा भन्ने छ। उतापट्टिका खेत यतापट्टिका खेतहरूलाई आवाजावत गर्न पर्ने अरू कुनै बाटो थिएन, यही मात्रै बाटो थियो। अब यो पुलले त्यो कुराको चाहिँ एउटा आनन्दित बनाएको छ। असाध्यै खुसी लागेको छ। धन्यवाद।